झण्डै २५ वर्षअघि निर्माण सुरु भएको दमक चिसापानी रवि सडक फाल्गुनन्द मार्गमा ट्र्याक खोलिएपछि पूर्ण रूपमा सवारी साधन सञ्चालनमा आउने भएको छ। ४४ किलोमिटर दूरीको सडक निर्माणपछि पाँचथर, इलाम र झापाका स्थानीयलाई यातायातमा पहुँच भएको छ।
फाल्गुनन्द मार्ग निर्माण भइसकेपछि हामी यहाँका जनताहरू झापा जानु, बजार भर्न झापाको लागि पनि हामीको सुविधा हुन्छ। त्यस पछाडि यहाँ उत्पादन भएका कृषिजन्य वस्तुहरू वर्षाको याममा सरे जाने हुन्छ, तिनीहरूले हामीले बेच्नका लागि बजार पुर्याउनलाई पनि हामीले धेरै सुविधा पुग्छ।
हाम्रो जिनिस हरेक सब्जीहरू अनि अरू कुचोहरू, फलेउचोहरू सबै यो बार्कमा हिउँदोमा कुहिने, बार्कमा हिउँदोमा सप्लाई गर्ने बार्कमा सबै माथि पुगिरहेको छ।
सडक निर्माणमा ७ करोड ५० लाख रुपैयाँ खर्च भएको छ।
पिएस मृत सञ्जीवनी किरातेश्वर जेबीको दमकदेखि चिसापानीसम्म 35 प्लस 800 किलोमिटरसम्मको ठेका अन्तर्गत ७.५ करोड करिबन खर्च भइसकेको अवस्था छ।
ट्र्याक खुलेपछि बाह्रै महिना यातायात सञ्चालनमा सहज हुने दाबी छ उपभोक्ता समितिको।
दमकदेखि रविसम्म ४४ किलोमिटर हामी हिउँद बर्खाने बाह्रै मासा हामी हाम्रा गाडीहरू लिएर जान सक्छौँ, सवारी साधनहरू सञ्चालन गर्न सक्छौँ र आजका मितिदेखि हामीले हाम्रो ट्र्याकमा सवारी साधन सञ्चालन गर्नको लागि औपचारिक रूपमा हामीले चाहिँ सवारी साधनलाई अनुरोध गरिसकेका छौँ।
पहाड र तराईलाई जोड्ने फाल्गुनन्द मार्गको ट्र्याक खोलिए पनि पूर्ण रूपमा व्यवस्थित गर्न झण्डै २ अर्ब ५० करोड रुपैयाँ आवश्यक पर्ने बताइएको छ।